आजदेखि सोह्रश्राद्ध अर्थात् पितृपक्ष आरम्भ भएको छ। 16 दिनसम्म पितृप्रतिको सम्मान प्रकट गरिने भएकाले यस अवधिलाई पितृपक्ष पनि भनिन्छ।
जिन्दगीभरिको कमाइले बनाएको घर सुन्दर र आकर्षक बनाउने दृश्य इन्टेरियर्सको भर।
दृश्य इन्टेरियर्स।
आश्विन कृष्ण प्रतिपदादेखि आश्विन शुक्ल प्रतिपदासम्मका 16वटा तिथिमा दिवंगत पितृलाई तर्पण, पिण्ड र शिरादान गरिने भएकाले सोह्रश्राद्ध भनिएको हो। चाडपर्व, यज्ञ तथा ठूला कार्य गर्नु अघि पितृलाई श्रद्धा भक्तिका साथ सम्झिने वैदिक सनातन हिन्दू परम्परा अनुसार सोह्रश्राद्ध गर्ने गरिएको हो। सोह्रश्राद्धमा पितृले आफ्ना सन्तानबाट तर्पण पिण्डको आश गरिरहेका हुन्छन् भन्ने शास्त्रीय मान्यता छ। श्राद्ध पक्षका 16 दिनमा भाद्र शुक्ल पूर्णिमाको दिन पूर्णिमा तिथिको श्राद्ध गरिन्छ। यसपछि आश्विन कृष्ण पक्षका 15 दिन क्रमशः प्रतिपदादेखि अमावस्या औँसीसम्म तिथि अनुसार श्राद्ध गरिन्छ। अन्तिम दिन सर्वपितृमोक्ष अमावस्या पर्छ। पितृहरूलाई प्रसन्न पार्न तथा जानेर वा नजानेर हामीबाट पितृहरूको अनादर भएको छ भने उनीहरूप्रति कृतज्ञता व्यक्त गर्ने तथा उनीहरूसँग क्षमा माग्ने पर्व श्राद्ध पक्ष हो। श्राद्ध पक्षमा प्रत्येक तिथिका दिन मानिसहरू आफ्ना पूर्वजहरूको मृत्यु तिथि अनुसार श्राद्ध गर्दछन्। जसलाई पूर्वजको मृत्यु तिथि थाहा हुँदैन, उनीहरूले सर्वपितृ अमावस्याका दिन श्राद्ध गर्दछन्। सोह्रश्राद्धको अवसरमा गोकर्ण, पशुपति क्षेत्र लगायतका तीर्थस्थलमा श्राद्ध गर्नेहरूको भिड रहेको छ।